भारतीय गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय संयोजक अजय एड्वर्ड्सको भिजन अनुरुप आज तकलिङ पेशोक समष्टि अन्तर्गत खरबारी गाउँमा बाटो खनन कार्य सुरु गरियो। उक्त बाटो खरबारी एसएसके देखि तलको गाउँ घरसम्म पुग्नेछ।
म तकलिङ पेशोक समष्टि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा संयोजक भनौँ। आज जुन चाहिँ यो तकलिङ पेशोक समष्टि अन्तर्गत पेशोक खरबारीमा जुन चाहिँ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कोअर्डिनेटर जुन चाहिँ अजय एडवर्ड सर हुनुहुन्छ, उहाँको जुन चाहिँ एउटा सोचलाई है ग्राउन्ड जिरोसम्म लानुको निम्ति जुन चाहिँ म एउटा सिपाहीको काम गरिरहेको छु र आज हामीले यो खरबारी गाउँमा आजदेखि बाटो खनन कार्य सुरु गरेको छौँ र सम्पूर्ण यो खरबारी गाउँवासी अनि तकलिङ पेशोक समष्टिको सम्पूर्ण इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट हामी हाम्रो कोअर्डिनेटर अजय सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आउँदो दिनमा पनि उहाँको जुन चाहिँ यो सोच भिजन छ, हाम्रो गोर्खा जाति यो ठाउँमा बाँच्नुपर्छ है, राम्रोसँगले एउटा दरिलो खुट्टा टेक्नुपर्छ भन्ने जुन चाहिँ उहाँको सोच छ अनि जुन चाहिँ माटो पनि छोड्दिन अनि जुन चाहिँ बाटो पनि छोड्दिन भन्ने जुन चाहिँ उहाँको भनाइ छ, त्यसलाई हामी सम्पूर्ण रूपले उहाँलाई सहयोग पुर्याइरहेको हुन्छौँ। धन्यवाद।
नमस्ते है। र विशेष आज हामी खरबारी गाउँ, पेशोक खरबारी गाउँ निवासी हामी यहाँनिर किन भेला भएको छौँ भन्ने कुराहरूमा विशेष गरेर चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि लिएर चाहिँ इन्डियन जनशक्ति, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तत्त्वावधानमा भनौँ, यहाँ हाम्रो अजय सर जो चाहिँ हाम्रा एकदमै प्रिय नेता हुनुहुन्छ र उहाँको नेतृत्वमै भनौँ र हामीले जुन एउटा उपलब्धि पाउन सक्यौँ है, र जुन चाहिँ हाम्रो यो गाउँमा चाहिँ एउटा रोड बनिएको थियो, आधा कल्चो थियो र त्यो आधा कल्चो रोड थियो र पुछार गाउँसम्म पुग्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले जब अजय सर अथवा किरण सरको मार्फत हामी अजय सरसँग हामीले जुन कुरा चलाउँदाखेरि चाहिँ आजको दिन चाहिँ हामीलाई यहाँनिर उहाँले एउटा जेसिबी पठाइदिनु भयो र हाम्रो यो अपूर्ण बाटोलाई चाहिँ पूर्ण गरिदिनको निम्ति चाहिँ उहाँले हामीलाई जेसिबी दिनुभएको छ र विशेष गरेर उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि हाम्रो साथै हाम्रो किरण सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने हाम्रो यो गाउँ चाहिँ यस्तो खालको गाउँ हो कि यहाँ 40-50 घर बसोबासो गर्छ, तर यहाँनिर चाहिँ हामी के छ भने एकदमै पछौटे गाउँ भनौँ न, पछौटे, एकदमै पछौटे गाउँ।
इन्डियन गोर्खा फ्रन्ट। अजय सर।
आएर हेर्न सक्यो भने यो पक्का गाउँ जस्तो देख्छ यो गाउँलाई चाहिँ है। र यहाँनिर कुनै यस्ता सर्भिसवाला मान्छेहरू पनि छैन, खेतीपाती गरेर हामीले जीविका निर्वाह गर्ने यो ठाउँ भएको कारणले गर्दाखेरि हामीलाई बाटोको अति नै आवश्यक थियो है। र आजसम्म हामीले धेरै दुःख गरेर हामीले दुःख गर्नु परिरहेको थियो, बिमारी, डेलिभरी केस या हरेक कुरालाई हामीले दुःख गरेर हामीले लान पर्थ्यो। तर आज हामीले यो जुन चाहिँ बाटो तल पुछासम्म खनिदिने मान्छे पाउँदा चाहिँ हामी धेरै नै खुसी छौँ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।